हेलो नमस्कार। धरानका होप धरानबाट चाहिँ आज धरानमा यसरी खाद्यान्न वितरण गर्दैछ।
आज रहेका छौँ विशेष गरेर
यो खाद्यान्न हजुरहरूले देखिरहनु भएको छ। हजुरहरू प्रत्यक्ष रूपमा मेरो च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। त्यतिखेर यहाँ चाहिँ यस्तो राम्रो खाद्यान्नहरू जस्तै यहाँ चाहिँ एक प्याकेट, एक कार्टुन चाउचाउ, एक कार्टुन तेल र एक कार्टुन एक बोरा चामल चाहिँ खाद्यान्न वितरण गर्ने कार्यक्रम भइरहेको छ। देखिरहेको छ हजुरहरूले।
उपमहानगरपालिकाको प्राङ्गणमा गर्नुभएको होइन?
हजुर, पोहोर साल चाहिँ हामीले धरान उपमहानगरपालिकाको हाताभित्र गरेको थियौँ र यसपालि चाहिँ आज हामीले ग्रिन टीमै गर्दैछौँ।
जस्तो यो यसरी खाद्यान्नहरू वितरण गरिरहँदा धेरै सहयोगदाताहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
हजुर, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, किनभने कतिजना चाहिँ दाताहरूले चाहिँ कहाँ दिनु चाहिँ उहाँहरूलाई मन लागिरहेको हुँदो रहेछ, तर कुन च्यानलबाट जाने, कसरी जाने, अनि अरूभन्दा पनि विपन्नको पहिचान कसरी गर्ने भन्ने कुरा हो। र यो जति पनि अहिले तपाईँहरूले देखिराख्नु भएको छ, जुन हामी 21जना, यो चाहिँ हामीले चाहिँ धरानको विभिन्न हामीले चाहिँ राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा मिडियाकर्मीहरूसँग सहकार्य गरेर हामीले बोलाएका व्यक्तिहरू हुन्। किनभने हजुरहरू फिल्डमा कुदिराख्नुहुन्छ अनि हजुरहरूलाई चाहिँ एक्ज्याक्टली थाहा हुन्छ कि विपन्न परिवार चाहिँ कहाँ हुन्छ भनेर। र यसरी चाहिँ हाम्रो मिडियाकर्मीज्यूहरूले चाहिँ सहकार्य गरिदिनु भएर चाहिँ हामीले यसरी यहाँ आज 21जना परिवारलाई बोलाउन सफल भएका छौँ। र हाम्रो दाताहरू एकदमै खुसी हुनुहुन्छ, किनभने दिनको 1 रुपियाँ यानि कि महिनाको 30 रुपियाँ, सालको 365 रुपियाँ गर्दाखेरि यो 1 रुपियाँ भनेको त जसले पनि दिनु सक्यो नि त। किनभने कतिवटा डोनेसनको चाहिँ क्राइटेरिया हुन्छ, यति दिँदा यो, यति दिँदा यो। हाम्रो यसमा चाहिँ क्राइटेरिया छैन। यहाँ चाहिँ एउटा साधारण व्यक्तिदेखि लिएर एउटा 1 लाख रुपियाँ डोनेट गर्नेसम्म दाताहरू हामीसँग हुनुहुन्छ र एकदमै उहाँहरूको साथ र सहयोगको लागि चाहिँ म एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु हाम्रो होप धरानको तर्फबाट।
तर अहिले मिडियाकर्मीहरूसँग सहकार्य गरेर चाहिँ हाम्रो यो गरिब तथा असहाय अथवा विपन्न परिवारलाई चाहिँ हामी राहत वितरण गरिराखेका छौँ भन्नुभएको छ नि।
हजुर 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 हजुर।
मिडियाकर्मीहरूले चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउनु भएको रहेछ भनेर तपाईँले नै यसो अनुगमन एनालाइज चाहिँ गर्नुभयो होला नि।
होइन, हामीले पनि त्यो क्रस चेक गरिरहेछौँ र हामी एकदमै खुसी छौँ। र सबैभन्दा ठुलो कुरा विश्वास हो, होइन? किनभने मिडियाकर्मीज्यूहरूले पनि यति राम्रो काम गरिराख्नु भएको छ, होइन? र हामीलाई त्यस्तो केही आपत्ति छैन, किनभने एउटा विश्वास हो र हजुरहरूलाई चाहिँ एउटा जिम्मा दिएर यसरी सजीकरण गरिदिनु भन्दाखेरि हजुरहरूले एकदमै हामीलाई चाहिने खालके व्यक्तिहरू नै ल्याइदिनु भएको छ। त्यसको लागि पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु।
ल हस् त, जानकारी दिनुभयो धेरै।
हस्, धेरै धेरै धन्यवाद। हस्।
जस्तो कि छ अहिले
उहाँ चाहिँ होप धरानको अध्यक्ष हुनुहुन्छ र उहाँले भनिसक्नुभयो यहाँ एउटा आर्थिक रूपमा
कसले
हेरिरहनु भएको छ।
अब मेयर साहब आउनु,
तसर्थ पक्कै पनि आज धरान
चाहिँ राहत
अब मेयर साहब आउँदै हुनुहुन्छ त,
उपमहानगरपालिकाका मेयर हर्क
राहत जम्मा गरिसक्नु भएको छ
सर सबै कार्यक्रम सकेर आउँदै
साम्पाङको
र एकछिनपछि
हुनुहुन्छ। अब त यहाँ आउने बेला भयो त। ऊ मलाई प्रसादजीले फोन गरिसक्नुभयो, रेडी छ तपाईँहरू भनेर।
जन्मदिन पनि परेको हुनाले उहाँहरूले यो
हामी चाहिँ यसरी
प्रदान गर्ने कार्यक्रम रहेको छ।
होप भनेर चाहिँ उहाँहरूले।
एउटा फोटो हानिदिनुहोस् न ल म्याम, एउटा।
अनि हाम्रो खै भनिरहेको के
यहाँ हाम्रो मेयर साहब आज जन्मदिन रहेछ। मेयर साहब बसेर छ।
नाम्चा भोटे,
म यो हेलो
नाम्चा
रात पाउने तपाईँले रात पाउने हो?
हजुर,
यहाँ बस्नु न।
रात तपाईँले पाउने किन हौ?
सुनिता, प्रमिला
खै अब निमा दाइले लेखिदिएको रहेछ।
तपाईँको केही छैन र त्यस्तो? माल कमाइरहेको साथीहरू के हो यस्तो? यो सिन्धु सुब्बाहरू होइन?
हजुर।
सिन्धु सुब्बाहरू होइन?
Bringing a smile in every face, यानि कि हरेक अनुहारमा मुस्कान ल्याउने हाम्रो प्रयत्नको मूल नारा लिएर हिँडेका यस होप धरानद्वारा आज भोक राहतको लागि 1 रुपियाँ अभियान अन्तर्गतको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आज सम्पन्न हुन गइरहेको यस खाद्यान्न वितरण कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस खाद्यान्न वितरण ग्रहण गर्नु आउनुभएका विभिन्न धरानको सेरोफेरोमा रहनुभएका महानुभावज्यूहरू, साथै हाम्रा विभिन्न यस अभियानसँग जोडिएका दाताज्यूहरू, साथै राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई म होप धरानको अध्यक्ष साथै आजको कार्यक्रम सञ्चालक निश्चल मोहन पलिखेको तर्फबाट शुभ बिहानी टक्राउँदै तपाईहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। A very heartily welcome, ladies and gentlemen. र सबैभन्दा पहिला आज हाम्रो यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हाम्रो यो कार्यक्रमलाई प्रमुख आतिथ्य गरिराख्नुभएका हाम्रा धरानका उपमहानगरपालिकाका आदरणीय मेयर साहब श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आतिथ्य गरिदिन हुन म हार्दिक अनुरोध गर्दै, साथै आज चाहिँ उहाँको जन्मदिनको अवसरमा सम्पूर्ण होप धरानको टिमबाट म उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि दिँदै हामी होप धरानको टिमबाट we would like to wish our honorable mayor a very, very happy birthday. र हाम्रो मेयर साहबलाई स्वागत सम्मान गरिदिन हुन म हाम्रा सदस्य हाम्रा सम्राट गिरी सर साथै हाम्रो आदरणीय दिदी सिन्धु सुब्बाज्यूलाई हाम्रो मेयर साहबलाई स्वागत गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। ताली, ladies and gentlemen, this is wishing our mayor a very, very happy birthday.
mayor साहबको आज जन्मदिन, त्यसैले जन्मदिन भएको जन्मदिन भइरहेको छ।
We wish him all the very, very happy returns of the day. Thank you so much. र यस भोक राहतको 1 रुपियाँ अभियानको बारे बोल्नु पर्दाखेरि चाहिँ यो अभियान हामीले आजभन्दा ठिक 2 वर्ष अगाडि मेयर साहबकै जन्मदिनको दिन चाहिँ हामीले यो खुत्रुकेमा हाम्रो मेयर साहबले केही रकम हालेर चाहिँ हामीले यो अभियानको हामीले सुरुवात गरेका थियौँ, उद्घाटन गरेका थियौँ र हामीले 2 वर्ष कन्टिन्युली काम गरेर आज हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। र यो अभियानबाट सङ्कलन भएको रकमले हामीले धरानको सेरोफेरोमा रहनुभएका हाम्रा विभिन्न विपन्न परिवारहरूलाई चाहिँ हामीले खाद्यान्न प्रदान गर्दै आएका छौँ भने हामीले अग्नि पीडित, बाढी पीडित, पहिरो पीडितलाई चाहिँ तत्कालै केही हामीले चाहिँ राहत पनि दिने गर्ने गरेको जानकारी गराउँदै म अब कार्यक्रमलाई सरसर्ती म अगाडि बढाउन गएँ। आज हाम्रो 3-4वटा डोनेसन कार्यक्रम रहेको जानकारी गराउँदै आज चाहिँ हामीले मेयर साहबलाई कुनै बर्थडे गिफ्ट लिएर आएका छैनौँ। जन्मदिनमा चाहिँ प्राय हामीले भौतिक सामान दिएर चाहिँ हामीले बर्थडे मनाउने गरेका छौँ, तर आज गिफ्टको स्वरूपमा चाहिँ हामीले आज 3वटा डोनेसन कार्यक्रम र एउटा सम्मान कार्यक्रमलाई चाहिँ मेयर साहबको बर्थडेको गिफ्टको रूपमा लिएर आएका छौँ। र आज सबैभन्दा पहिला चाहिँ हामी एउटा सानो एउटा पाइप डोनेसनबाट चाहिँ हामी सुरुवात गर्न चाहन्छौँ र यो पाइप डोनेसनको ग्रहण गरिदिन हुन म आदरणीय हाम्रा यस कोखा प्रोजेक्ट 2 का डिरेक्टर हाम्रो आदरणीय दिनेश सरलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ हाम्रो सुरुवात हामी एउटा पाइपबाट गर्नेछौँ, जसलाई चाहिँ हाम्रो होप धरानका सदस्य धरान 9 निवासी बङ्गेचा चोकका हाम्रा विजय राई सरले गर्नुभएको छ र यो 6635 बराबरको यो पाइप को बिल हस्तान्तरण गरिदिन हुन म होप धरानका उपाध्यक्ष रिता खापुङज्यूलाई चाहिँ यो पाइपको बिल हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा हाम्रो सानो सहयोग। र हाम्रो मेयर साहबले जहिले पनि भन्नुहुन्छ कि काम गर्ने मान्छेको मूल्याङ्कन गर्नुपर्छ र आज हाम्रो माझमा चाहिँ हामीले मेयर साहबको अभियानमा आफ्नो उमेर 87 वर्षको हुँदाहुँदै पनि धरानको विभिन्न तपाईँको डेभलपमेन्टको प्रोजेक्ट्समा चाहिँ श्रम गरेर योगदान पुर्याउनु हुने हाम्रा धरानका सबैभन्दा ज्येष्ठ श्रम पिता काजीमान गुरुङ बुवाको पनि हामीले एउटा सानो सम्मान कार्यक्रम राखेका छौँ र यो सम्मान म वाचन गर्न गइरहेको छु र हाम्रो सम्मान पत्र यस प्रकार रहेको छ। Give, act and pray, Hope Dharan, bringing a smile in every face. Shri Kajiman Gurung, Dharan 13, Sunsari. हाम्रो यस सुन्दर नगरी धरानका श्रम पिता आदरणीय मेयर श्री हर्क साम्पाङ राईज्यूको परिकल्पनालाई साक्षात तुल्याउँदै धरानको आन्तरिक विकासमा थप टेवा पुर्याउने उद्देश्यले 87 वर्षको उमेरमा पनि श्रमदानद्वारा धरानका विभिन्न विकासको योजनाहरूमा श्रम गरी पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै तपाई श्री काजीमान गुरुङको उच्च मूल्याङ्कन गर्दै हाम्रो यस संस्थाद्वारा सञ्चालित भोक राहतको 1 रुपियाँ अभियानको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष निश्चल पलिखे, प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, कोषाध्यक्ष कुन्नी लिम्बू, कार्यक्रम संयोजक सुजता दर्नाल एवं सम्पूर्ण होप धरान परिवार। मिति 2081 फागुन 15 गते बिहिबार। र हाम्रो काजीमान बुवालाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो काजीमान बुवा र उहाँलाई दोसला ओढाएर यो सम्मान पत्रद्वारा सम्मान गरिदिन हुन म हाम्रा आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दछु भने हाम्रो बुवाको लागि हामीले चाहिँ एउटा सानो दबाई खर्च स्वरूप हामीले रु 5000 पनि उहाँलाई प्रदान गर्दैछौँ र यो 5000 चाहिँ हाम्रो कोषाध्यक्ष कुन्नु लिम्बूज्यूलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ भने हामीले हाम्रो बुवाको लागि हाम्रो होप धरानका सदस्य भानु चस्मा घरका सञ्चालक ऋषि शर्माको तर्फबाट पनि एउटा बुवाको लागि स्पेसल पावरवाला चस्मा चाहिँ हामीले आज प्रदान गर्ने जानकारी गराउँदै यो सम्मान पत्र मेयर साहबलाई प्रदान गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन म काजीमान गुरुङ दाईलाई हार्दिक अनुरोध गर्दछु।
मन्जु।
लेडिज एन्ड जेन्टलमेन, हाम्रो 87 वर्षको उमेरका बुवा हुनुहुन्छ काजीमान गुरुङ र नगद 5000 प्रदान गरिदिन हुन कोषाध्यक्ष हाम्रो कुन्नी लिम्बू म्यामलाई र साथै चस्मा प्रदान गरिदिन हुन हाम्रो ऋषि भाइ। यो चाहिँ बुवाको लागि एउटा स्पेसल चस्मा उहाँले प्रदान गर्दै हुनुहुन्छ होप धरानको टिमको तर्फबाट। धेरै धेरै धन्यवाद, thank you so much. ल, बुवालाई धेरै धेरै बधाई छ र हामी सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आज चाहिँ हाम्रो होप धरानद्वारा साथ सहयोग समर्थन नेपाल भन्ने संस्था, जुन हाम्रो चाहिँ एउटा सिस्टर कन्सर्न संस्था हो, उहाँहरूले चाहिँ केही दिनपछि हाम्रो कालिका आधारभूत विद्यालय बिसुङखगढी गाउँपालिका पोखरे ओखलढुङ्गामा चाहिँ एउटा निःशुल्क स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ र सो स्कुलका नानीहरूको दबाईको लागि हामी होप धरानको तर्फबाट हामी उहाँहरूलाई चाहिँ दबाईको लागि रु 10,000 पनि प्रदान गर्दैछौँ र यो रु 10,000 को डमी चेक प्रदान गरिदिन हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु भने यो क्यास रु 10,000 हाम्रा सहसचिव श्री वीरेन्द्र थापाज्यूलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुनका लागि साथ सहयोग समर्थन नेपाल का संस्थापक अध्यक्ष रचना घिमिरेज्यूलाई यो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। रचना म्याम ग्रहण गरिदिनु।
700, सरी, यो अमाउन्ट चाहिँ हामीले 9,700 प्रदान गर्दैछौँ। Thank you so much mayor साहब। र अब हामी सरस्वती कार्यक्रमलाई अगाडि बढाउँदै लाँदैछौँ र अब पालो रहेको छ मायाको चिनोको। र हाम्रो यस अभियान यो जुन तेस्रो वार्षिक उत्सवमा अहोरात्र खटेर यो कार्यक्रमलाई विभिन्न दाताहरूसँग चाहिँ रकमहरू सङ्कलन गरेर यो अभियानलाई एकदमै भव्य र सभ्य बनाइदिनु हुने हाम्रा कार्यक्रम संयोजकलाई मायाको चिनो प्रदान गरिदिनु हुन मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो ग्रहण गरिदिन हुन म कार्यक्रम संयोजक सुजता दर्नालज्यूलाई चाहिँ यो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो आजको यस कार्यक्रमको कार्यक्रम संयोजक सुजता दर्नाल। उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। लेडिज एन्ड जेन्टलमेन, धेरै दुःख गर्नु भएको छ उहाँले एक महिनादेखि। Thank you so much. र अब हामी आभार प्रकट गर्नु चाहन्छौँ हाम्रो यस अभियानमा सहयोग गर्नुहुने विभिन्न दाताज्यूहरूलाई। र उहाँहरू हुनुहुन्छ विजय राई धरान 9 बङ्गेचा चोक, Shashi Rai Hong Kong, Sangita Bardeva UK, Sharmila Darnal Israel, Pavitra Bardeva UK, Suresh Bardeva Hong Kong, Anita Bardeva Dharan 11, Kamlesh Agrawal Dharan 9, Birendra Thapa hope Dharan सदस्य, शिवानी सुब्बा होप धरान सदस्य, सम्झना घिमिरे होप धरान सदस्य, कुन्नी लिम्बू होप धरान कोषाध्यक्ष, सिन्धु।